Step 12, review of procurement decision. कुनै पनि डिसिजन कुनै भेन्डर बिडरलाई चित्त बुझेको छैन भने कुनै पनि प्रोक्योरमेन्ट प्रोसेसमा विदिन 7 डेज त्यो एरर या त्यो मिस्टेकको नलेज भएको या नोटिस आएको 7 डेजभित्र चाहिँ रिभ्यूको लागि चाहिँ अप्लाई गर्नुपर्छ पब्लिक एन्टिटीमा। रिभ्यू गर्ने बेलामा चाहिँ head of the public entity, चिफले चाहिँ 2 करोडभन्दा मुनिको कस्ट भएको प्रोक्योरमेन्ट छ भने चिफले रिभ्यू गर्छ भने त्योभन्दा माथिको, 2 करोडभन्दा माथिको कस्टको प्रोक्योरमेन्टको डिसिजनको रिभ्यू चाहिँ रिभ्यू कमिटीले गर्छ। रिभ्यू कमिटी भनेको के हो भन्दाखेरि चाहिँ एउटा कमिटी फर्म गर्छ गभर्मेन्टले, जसमा थ्री मेम्बर्स हुन्छ, जज, इन्जिनियर र expert in Public Procurement Act। यो एक्सपर्ट चाहिँ कुनै पनि अरू पब्लिक एन्टिटीमा चाहिँ इन्कम्बेन्ट, I mean that means काम गरेको, करेन्टली काम गरेको हुनु हुँदैन। सो यो तिनजना मेम्बरको कमिटी चाहिँ गभर्मेन्ट अफ नेपालले बनाउँछ रिभ्यूको लागि र गभर्मेन्ट नेपालले नै रिमुभ पनि गर्न सक्छ। र यो मेम्बर्सहरूको चाहिँ टेन्योर 3 इयर्स हो भने एडिसनल 3 इयर्स चाहिँ उनीहरूको टेन्योर एड गर्न सकिन्छ। अब head or chief of public एन्टिटीलाई चाहिँ लेस देन 2 करोडको प्रोक्योरमेन्टमा कुनै मिस्टेक एररहरू भएको छ भने बिडर अर प्रपोनेन्टहरूले चाहिँ अप्लाई गर्न सक्छ र त्यसको रिभ्यू चिफले गर्दछ। र यदि त्यो चिफले चाहिँ एप्लिकेसन आएको 35 दिनभित्र पनि कुनै पनि डिसिजन दिएन भने, ओर उसले डिसिजन दियो तर सेटिस्फाइङ डिसिजन दिएन, सेटिस्फाई भएन एप्लिकेन्ट भने, again now we can go to apply the review committee। 2 करोडभन्दा कम भए पनि रिभ्यू कमिटीलाई चाहिँ हामीले अप्लाई गर्न सक्छौँ। सो कन्डिसन रिभ्यू कमिटीमा अप्लाई गर्ने के के भयो भने, एउटा चाहिँ 2 करोडभन्दा माथिको प्रोक्योरमेन्टको केसमा रिभ्यू कमिटीले रिभ्यू गर्ने भयो भने, अर्को भनेको head or chief of public एन्टिटीले review गरेको थियो तर उसको डिसिजन चाहिँ सेटिस्फाइङ भएन अर अप्लाई गरेको 35 दिनभित्र डिसिजन आएन भने रिभ्यू कमिटीमा जाने भयो। र लास्ट कन्डिसन भनेको चाहिँ कन्ट्र्याक्ट रिलेटेड म्याटर्सहरू छ भने प्रोक्योरमेन्टको, त्यसको लागि रिभ्यूको चाहिँ रिभ्यू कमिटीले गर्छ। भन्न खोजेको, कन्ट्र्याक्ट हुनुभन्दा अगाडिको कुनै इस्यु छ भने त्यो 2 करोडभन्दा कमको चाहिँ चिफले हेर्छ। तर कन्ट्र्याक्ट भइसक्यो, सेलेक्सन भएर त्यो बिडर या प्रपोनेन्टलाई कन्ट्र्याक्ट पनि गरिसक्यो र कन्ट्र्याक्ट भएपछि कुनै एरर या इस्यु आयो भने त्यसको रिभ्यूको लागि चाहिँ रिभ्यू कमिटीमा जानुपर्छ। कन्ट्र्याक्ट भइसकेपछि 2 करोडभन्दा कम भए पनि चिफकोमा जान किन हुँदैन भने कन्ट्र्याक्ट त त्यही चिफ अर हेड आफैले गरेको हुन्छ नि त। सो आफैले गरेको कन्ट्र्याक्टको रिभ्यू आफैले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ थ्रेट हुन आउँछ, I mean that wouldn't be transparent or valid। So त्यही भएर कन्ट्र्याक्ट भइसकेपछिको इस्युलाई 2 करोडभन्दा कम भए पनि रिभ्यू कमिटीले हेर्ने गर्छ। अब रिभ्यूको लागि अप्लाई गर्नलाई चाहिँ कुनै पनि बिडर या प्रपोनेन्टले चाहिँ चिफ, हाम्रो हेड होइन, उनीहरूलाई चाहिँ अप्लाई गर्दाखेरि के के कुरा चाहिँ इन्क्लुड गरेर अप्लाई गर्नुपर्छ? अप्लाई चाहिँ किन गरिन्छ भने कुनै बिडर या प्रपोनेन्टको चाहिँ लस भएको छ त्यो प्रोक्योरमेन्टमा भएको डिसिजनले गरेर, त्यो एररले गरेर पब्लिक एन्टिटीको होइन लस भएको छ भने नाउ उनीहरूले अप्लाई गर्दा चाहिँ फलोइङ म्याटर इन्क्लुड गरेर अप्लाई गर्नुपर्छ, जस्तै name, address, telephone of applicant, authorization letter by body corporate to apply, tender number, legal fact, ground जुन बेसिसमा उनीहरूले यो एरर छ है भनेको छ त्यो कुरा, अनि त्यो डकुमेन्टको कपिजहरू, अनि clear statement of commission omission of act that is leading to error होइन, अनि प्रोभिजन अफ एक्ट कुनै छ, त्यो एरर हुने पर्ने भएको ठाउँमा चाहिँ एक्चुअलमा चाहिँ एक्टमा यो लेखिएको छ तर एरर चाहिँ यो भएको छ, यो एक्चुअलमा चाहिँ यो भएको छ, that's why it is error भन्ने कुराहरू एभिडेन्स दिनको लागि पनि यो सबै डिटेल्सहरू राखेर चाहिँ अप्लाई गर्नुपर्छ। अब यो अप्लाई गर्दाखेरि चाहिँ हामीले रिभ्यू कमिटीमा 2 करोडभन्दा माथिको अप्लाई गर्न मिल्छ त भन्यौँ, तर कुनै पनि डिसिजन जसमा चाहिँ अमाउन्टै खुलिएको छैन भने होइन, कन्ट्र्याक्ट हुनुभन्दा अगाडि अमाउन्ट खुलिएको छैन भने त्यस्तो डिसिजनमा रिभ्यू कमिटीलाई दिनुपर्ने हुन्छ। इफ त्यो चाहिँ प्रि क्वालिफिकेसनसँग रिलेटेड हो, प्रि क्वालिफिकेसन अब सेलेक्सनमा होस् या अरू कुनै कुरामा प्रि क्वालिफिकेसनसँग रिलेटेड हो जहाँ अमाउन्ट खुलेको हुँदैन, ओर टेक्निकल प्रपोजलसँग रिलेटेड, टेक्निकल प्रपोजलसँग रिलेटेडमा पनि अमाउन्ट खुलेको हुँदैन। सो यस्तो टेक्निकल प्रपोजलसँग रिलेटेड र प्रि क्वालिफिकेसनमा चाहिँ रिभ्यू कमिटीमा चाहिँ 2 करोडभन्दा कम होस् या बढी होस्, किनकि अमाउन्टै खुलेको हुँदैन नि त, सो रिभ्यू कमिटीमा दिन सकिन्छ। तर अमाउन्ट खुलेको छ भने 2 करोडभन्दा तलको चाहिँ रिभ्यू कमिटीमा हामीले अप्लाई गर्न मिल्ने छैन। अब यदि त्यो अप्लाई चिफ या रिभ्यू कमिटीले हेर्दाखेरि, रिभ्यू गर्दाखेरि यदि एरर फाउन्ड भयो भने त्यो प्रोक्योरमेन्ट प्रोसिडिङलाई त्यही सस्पेन्ड गरिन्छ र डिसिजन लिइन्छ र डिसिजनलाई 5 डेजभित्र चाहिँ एप्लिकेन्टलाई इन्फर्म गरिन्छ। अब रिभ्यू कसरी गर्ने त? रिभ्यू त गर्छ भन्यो, तर रिभ्यू कमिटीलाई अप्लाई गर्दाखेरि मेथड अफ रिभ्यू के के हुन्छ त्यो हामी डिस्कस गरौँ है। रिभ्यू कमिटीलाई अप्लाई गर्नको लागि चाहिँ बिडर कन्सल्टेन्टले अप्लाई गर्छ रिभ्यू कमिटीलाई विदिन 7 डेज, चिफको डिसिजनबाट सेटिस्फाई नभएको, चिफको डिसिजन आएको 7 डेजभित्र होइन, यदि चिफको डिसिजन सेटिस्फाई नभएर रिभ्यू कमिटीलाई गर्ने गरेको हो भने, अर कन्ट्र्याक्ट भइसकेपछि रिभ्यू कमिटीलाई गरेको भने चाहिँ कन्ट्र्याक्ट भएको 35 डेजभित्र चाहिँ अप्लाई गर्नु पऱ्यो। अप्लाई गर्दाखेरि अघि हामीले भने जस्तै के के म्याटरहरू इन्क्लुड गर्नु पऱ्यो भनेर पढाएको थियो, नेम, एड्रेस, यिनीहरू नै, नेम, एड्रेस, अथोरिटी, अब ग्राउन्ड, लिगल ग्राउन्ड, कुन ग्राउन्डमा चाहिँ चित्त नबुझेको, why selection चाहिँ रङ भयो भनेर डिस्क्राइब गर्नु पऱ्यो। अनि लस छ भने, if any loss, त्यो लसको कुरा, अनि यदि कुनै सिक्रेट कुराहरू, सिक्रेसी छ भने त्यो पनि मेन्सन गरेर चाहिँ अप्लाई गर्नुपर्छ। अप्लाई गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा भनेको क्यास डिपोजिट, जमानत राख्नुपर्छ। Cash deposit or bank guarantee भए एटलिस्ट 90 डेजको भ्यालिडिटी भएको ब्याङ्क ग्यारेन्टी राख्नुपर्छ। कति अमाउन्टको भने 1% of quoted amount by bidder or proponent। उसले जति अमाउन्ट उसले कोट गरेको थियो, त्यसको 1% होइन। तर अब यदि अमाउन्ट फिक्स छैन, कोटेसन, अब जस्तै अघि हामीले भने जस्तै प्रि क्वालिफिकेसन, टेक्निकल प्रपोजलहरूको कुरा हो भने, अमाउन्ट फिक्स नभएको कुरामा चाहिँ, प्रि क्वालिफिकेसनको कुरा हो भने कुनै तोकिएको as prescribed lump sum amount चाहिँ राख्नुपर्छ धरोटी, सरी, जमानतमा होइन। अनि टेक्निकल प्रपोजलको कुरामा चाहिँ 10% अफ बिड सेक्युरिटी राख्नुपर्छ। सो को अमाउन्ट कोटेड छ, क्लियर छ भने 1 पर्सेन्टेज हुने भयो क्यास डिपोजिट रिभ्यूको लागि। अमाउन्ट क्लियर छैन, प्रि क्वालिफिकेसन र टेक्निकल प्रपोजलमा हो भने चाहिँ प्रि क्वालिफिकेसनको लागि लमसम तोकिएको अमाउन्ट, प्रिस्क्राइब अमाउन्ट र टेक्निकल प्रपोजलमा चाहिँ 10% अफ बिड सेक्युरिटी राख्नुपर्छ। एप्लिकेसन आएको 3 डेजभित्र रिभ्यू कमिटीले चाहिँ पब्लिक एन्टिटीलाई अब इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि चाहिँ माग गर्न सक्छ, प्लस एप्लिकेसनको कपी अनि अरू सपोर्टिङ डकुमेन्ट्सहरू सहित। अनि त्यो डकुमेन्ट्सहरू, इन्फर्मेसनहरू चाहिँ मागेको 3 दिनभित्र रिभ्यू कमिटीलाई पब्लिक एन्टिटीले दिनुपर्नेछ। र यो सबै इन्फर्मेसनहरू रिभ्यू कमिटीबाट पाइसकेपछि विदिन 30 डेज, एप्लिकेसन आएको 30 डेजभित्र चाहिँ डिसिजन दिनुपर्छ। र रिभ्यू कमिटीले डिसिजन दिँदाखेरि चाहिँ एभिडेन्सहरू र बोथ पार्टीलाई हियरिङ गरेर एभिडेन्सको बेसिसमा डिसिजन दिन्छ। डिसिजन चाहिँ तिनवटा केसको हुन, I mean, तिनवटा सिचुएसनमा हुनसक्छ। यदि कन्ट्र्याक्ट अलरेडी भइसकेको छ त्यो प्रोक्योरमेन्टको भने र त्यो एप्लिकेन्ट जसले चाहिँ एप्लिकेसन दिएको थियो, उसलाई, त्यो बिडरलाई चाहिँ एक्चुअलमा कन्ट्र्याक्ट दिनुपर्ने थियो, तर त्यहाँ केही गडबड गरेर दिएन भने त्यो पब्लिक एन्टिटीलाई चाहिँ रिभ्यू कमिटीले चाहिँ क्वान्टम मरिट, that's अमाउन्टहरू चाहिँ ग्रिभेन्स जति पनि उसले लस सफर गर्यो होइन, त्यसको अगेन्स्टमा चाहिँ उसलाई केही कम्पेन्सेसन जस्तै एउटा कुनै अमाउन्ट क्वान्टम मरिट भन्ने उसलाई पे गर्नुपर्ने हुन्छ, यदि कन्ट्र्याक्ट भइसक्यो, अरू पार्टीलाई दिइसक्यो भने। र यदि कन्ट्र्याक्ट भएको छैन, if not contracted भने चाहिँ तिनवटा डिसिजन हुनसक्छ। एउटा भनेको पब्लिक एन्टिटीलाई अर्डर गर्ने कि not to commit unauthorized act, decision, procedure होइन। अर्को भनेको एनुलिङ डिसिजन, जस्तै रद्द गराउने, उसको जति पनि प्रोक्योरमेन्टको डिसिजन गरेको छ, त्यसलाई चाहिँ होल अर पार्टली रद्द गराउने होइन। अर्को भनेको चाहिँ पब्लिक एन्टिटीलाई चाहिँ फेरि रिइभ्यालुएसन गर है यो प्रोक्योरमेन्ट डिसिजनको भनेर। तिनवटा, एउटा चाहिँ अनअथराइज एक्ट नगर, अर्को चाहिँ लिएको डिसिजन एनुअल रद्द गर, अर्को चाहिँ रिइभ्यालुएट गर यदि कन्ट्र्याक्ट भएको छैन भने। र डिसिजन, एभिडेन्सहरू सबै हेर्दाखेरि चाहिँ जो एप्लिकेन्टले अप्लाई गरेको थियो, त्यो एप्लिकेन्टको कम्प्लेन नै ठिक छैन, I mean that's not invalid भने, I mean that's not valid भने चाहिँ त्यो एप्लिकेसन डिसमिस गरिन्छ। र डिसमिस गर्दाखेरि दुःख, यतिकै दुःख दिएको जस्तै भयो नि त रिभ्यू कमिटीलाई, उसको टाइम वेस्ट गरेको जस्तै भयो। त्यही भएर उसको जति पनि जमानत राखेको थियो नि, सेक्युरिटी चाहिँ फर्फिट गरिन्छ। जुन हामीले माथि राखेको थियो नि 1% अफ कोटेड अमाउन्ट र अमाउन्ट कोट छैन भने चाहिँ तोकिएको लमसम अमाउन्ट अर बिड सेक्युरिटीको 10%, यो चाहिँ डिसमिस हुन्छ, सेक्युरिटी फर्फिट हुन्छ। त्यही भएर एकदमै भ्यालिड कुरामा मात्रै बिडरहरूले चाहिँ कम्प्लेन गर्नु, I mean रिभ्यूको लागि अप्लाई गर्नुपर्छ। जब रिभ्यूको लागि एप्लिकेसन आउँछ, त्यति बेलासम्म चाहिँ प्रोक्योरमेन्ट प्रोसिडिङ चाहिँ विथहेल्ड गर्नुपर्छ। डिसिजन, रिभ्यू कमिटीको डिसिजन आएसम्म चाहिँ त्यसलाई रोकेर विथहेल्ड गरेर राख्नुपर्छ। तर विथहेल्ड गर्दाखेरि चाहिँ पब्लिकको इन्ट्रेस्टमा चाहिँ लस, मतलब अगेन्स्ट पब्लिक इन्ट्रेस्ट हुन्छ भने, अर्जेन्ट छ, त्यो काम गर्नै पर्ने छ भने त्यस्तो केसमा गर्नु परेन। अर्को भनेको अब रिभ्यू कमिटीले चाहिँ डिसिजन 30 दिनभित्र दिनुपर्ने थियो। अघिको हाम्रो यो फ्लो चार्टमा हेर्नुभयो भने 30 दिनभित्र, एप्लिकेसन दिएको 30 दिनभित्र रिभ्यू कमिटीले डिसिजन दिनुपर्ने थियो। दिन सकेन भने अब फेरि लामो समयसम्म हामीले प्रोक्योरमेन्ट प्रोसिडिङ रोक्न सक्दैनौँ। त्यही भएर यसमा पनि रोक्न, विथहेल्ड गर्नु पर्दैन। र अर्को चाहिँ कन्ट्र्याक्ट अलरेडी कन्क्लुड भइसकेको छ, प्रोक्योरमेन्ट प्रोसिडिङ नै सकिसक्यो, कन्ट्र्याक्ट नै भइसक्यो भने त त्यो बेलामा त विथहेल्ड गर्नै परेन। त्यो बेलामा त काम त अब जो भेन्डरले पाएको उसले कन्टिन्यू गरिहाल्नु पर्छ होइन। अनि बरु यो केही लस या केही भयो भने पछि कम्पेन्सेट गरौँला होइन, अहिलेको लागि चाहिँ काम नरोकौँ प्रोक्योरमेन्ट प्रोसिडिङको भनेर चाहिँ प्रोक्योरमेन्ट प्रोसिडिङ चाहिँ विथहेल्ड नगरिकन एप्लिकेसन फर रिभ्यू आए पनि कन्टिन्यू हुन्छ इन these three case. हामी step 12, review committee, review of procurement decision, कुनै डिस्प्युट आयो भने भनेर हामीले त्यसको बारेमा डिस्कस गऱ्यौँ होइन। तर इन केस त्यस्तो केही पनि आएन भने त जुन सेलेक्सन भएको छ नि भेन्डर, त्योसँग डाइरेक्ट हामी प्रोक्योरमेन्ट कन्ट्र्याक्ट कन्क्लुड गरेर नोटिसमा पब्लिस गर्नेछौँ। सो स्टेप 13मा जाऊँ। Step 13, conclude procurement contract and public notice। Rule 110 अनुसार चाहिँ कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि चाहिँ बिडरले पर्फर्मेन्स बोन्ड चाहिँ दिनुपर्नेछ। पर्फर्मेन्स गर्नको लागि ग्यारेन्टी जस्तै हो यो चाहिँ। सो पर्फर्मेन्स बोन्ड नभइकन चाहिँ कन्ट्र्याक्ट हुने छैन। यो पर्फर्मेन्स बोन्डको पिरियड, भ्यालिडिटी पिरियड चाहिँ defect liability period, last date of delivery र वारेन्टी पिरियडभन्दा एक महिना बढी, एटलिस्ट एक महिना बढीसम्म चाहिँ यसको भ्यालिडिटी पिरियड हुनुपर्छ। कन्ट्र्याक्टमा चाहिँ के के कन्टेन्ट हुन्छ त? Name, address, telephone, fax, contact person, scope of contract, documents to be included in contract, priority अर्डरमा time schedule, एक्सटेन्डेबल छ कि छैन, amount, procedure, terms and condition to accept deliverables, terms and condition and mode of payment, force majeure, beyond control हुने कुनै पनि स्थितिहरू, प्राइस एडजस्टमेन्ट गर्ने प्रोभिजन, प्रोक्योरमेन्ट कन्ट्र्याक्ट एमेन्ड गर्न मिल्छ, जस्तै प्राइस एडजस्टमेन्ट, भेरिएसन अर्डरहरू यस्तो केही गर्न मिल्छ भने त्यसको provision, insurance, security, liquidated damage for failure to complete on time, bonus before time नै कम्प्लिट भयो काम भने, termination, sub contract, settlement dispute, applicable law अनि अदरहरू चाहिँ कन्ट्र्याक्टमा सबै कुराहरू मेन्सन गरेको हुनुपर्छ, सबै क्लजहरू, यो रिलेटेड क्लजहरू राखेको हुनुपर्छ। कन्ट्र्याक्ट चाहिँ फाइभ टाइप्स अफ कन्ट्र्याक्ट हुन्छ, होइन? अब गुड्स र अदर सर्भिसमा त्यो भनेको specific contract, unit rate contract, multi year contract, design, import and installation contract, turnkey contract। अब यो types of contract goods and सर्भिसमा फाइभवटा भयो। त्यस्तै कन्स्ट्रक्सनमा चाहिँ कति धेरैवटा छ हेर्नुहोस् त: unit rate, lump sum amount, cost reimbursement, time and material rate contract, design and construction contract, management contract, price mill, त्यो भनेको टुक्रा टुक्रा गरी गरिने कन्ट्र्याक्ट, अनि turnkey contract, multi year contract। त्यस्तै गरी कन्सल्टेन्सी कन्ट्र्याक्टहरूको टाइपमा चाहिँ unit rate, time bound, based on work completion, quantum meruit, time bound हुन्छ। टर्नकीको बारेमा हामीले पहिला सुरुको एउटा भिडियोमा पनि डिस्कस गरेका थियौँ। सो यसमा पनि गुड्स एन्ड अदर सर्भिसमा चाहिँ टर्नकी भन्दाखेरि चाहिँ सुरुदेखि लास्टसम्म, जस्तै हामीले पढेका थियौँ नि engineering procurement and contract, EPC भनेर, त्यसमा पनि इन्जिनियरिङ डिजाइनदेखि उसको कन्स्ट्रक्सनदेखि लास्ट रिपेयर मेन्टेनेन्ससम्म गरिने कन्ट्र्याक्टलाई चाहिँ हामीले इपिसी भनेका थियौँ भने टर्नकी पनि त्यस्तै भेराइटीको हो। गुड्सको केसमा टर्नकी भनेको all from beginning to end यही कन्ट्र्याक्टमा गरिएको हुन्छ। जस्तै fertilizer, milk processing, high technology industrial plant, यिनीहरू चाहिँ गुड्स र अदर सर्भिसमा पर्छ यो प्लान्ट मेसिनरी भएकोले भने। कन्स्ट्रक्सनमा पनि टर्नकी भन्ने आउँछ, जसमा चाहिँ कन्स्ट्रक्सन यस्तै हाई प्रोजेक्टमा, हाई इन्भेस्टमेन्टको प्रोजेक्ट, जस्तै रेलवे, होइन, अब यस्तै बिग बिग इन्भेस्टमेन्ट हुने प्रोजेक्ट कन्स्ट्रक्सनमा चाहिँ टर्नकी भनिन्छ। कन्सल्टेन्सीमा चाहिँ अब यो टाइम बाउन्ड नभएको, not fix भएको कन्ट्र्याक्ट र टाइम बाउन्ड भएको कन्ट्र्याक्ट भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ भने क्वान्टम मरिट भनेको मोनिटरिङ, आर्किटेक्चर रिलेटेड कुनै पनि कन्सल्टेन्सी सर्भिस दिनु छ भने क्वान्टम मरिट टाइप्स अफ कन्ट्र्याक्टमा पर्छ। सो यसरी हामीले कन्ट्र्याक्ट गर्नको लागि चाहिँ नोटिस पब्लिस गर्छौँ। कन्ट्र्याक्ट गरिसकेपछि 3 डेज अफ कन्ट्र्याक्टमा चाहिँ इलेक्ट्रोनिक प्रोक्योरमेन्ट सिस्टममा, जस्तै पिपिएमको वेबसाइटमा गएर, ओन वेबसाइटमा अर बोर्डको अर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस यिनीहरूको वेबसाइटमा गएर चाहिँ पब्लिक कन्स्ट्रक्सन हो भने मोर देन 2 करोडको, कन्सल्टेन्सी मोर देन 20 लाखको र अदर गुड्स एन्ड सर्भिसको मोर देन 20 लाखको चाहिँ हामीले कन्ट्र्याक्टको इन्फर्मेसनहरू पब्लिस गर्छौँ। डिटेल राखेर नेम, एड्रेस अफ पार्टी जसलाई सेलेक्ट भयो र कुन काम, वर्क अब्जेक्टिभ, अमाउन्ट, पिरियड सबै कुराहरू खुलाएर चाहिँ इन्फर्मेसनको लागि चाहिँ हामीले नोटिस पब्लिस गर्छौँ। सो यो थ्रेसहोल्डभन्दा बढी अमाउन्टको कन्ट्र्याक्टहरू छ भने चाहिँ त्यसको कन्ट्र्याक्टको इन्फर्मेसनहरू चाहिँ हामीले नोटिसमा पब्लिस गर्छौँ। प्रोक्योरमेन्ट कन्ट्र्याक्टको एमेन्डमेन्ट चाहिँ बोथ पार्टीको रिटन कन्सेन्टमा हुनुपर्छ, तर त्यो एमेन्डमेन्टले चाहिँ बेसिक जुन स्कोप हो, नेचर अफ वर्क हो, त्यसलाई चाहिँ अल्टर गर्न मिल्दैन, होइन? एक्सेप्ट अब भेरिएसन अर्डर आयो भने, प्राइस एडजस्टमेन्टकै कुरा आयो भने त गर्न मिल्यो। अदरवाइज बेसिक स्कोप र नेचर अफ वर्क नै अल्टर हुने गरी कुनै पनि प्रोक्योरमेन्ट कन्ट्र्याक्टको एमेन्डमेन्ट हुँदैन। प्रोक्योरमेन्ट कन्ट्र्याक्टमा चाहिँ एडभान्स दिन सकिनेछ। यो चाहिँ जस्ट अप्सनल हो, होइन? एडभान्स दिँदाखेरि त्यस्तो एडभान्स चाहिँ सेपरेट ब्याङ्क अकाउन्टमा राख्नुपर्छ भेन्डर या जो बिडर जो सेलेक्ट भयो। र त्यो चाहिँ यदि कन्स्ट्रक्सन चाहिँ लेस देन 2 करोडको हो भने चाहिँ त्यस्तो गरिराख्नु पर्दैन सेपरेट ब्याङ्क अकाउन्ट। तर त्योभन्दा माथिको कन्स्ट्रक्सनको प्रोक्योरमेन्ट हो भने चाहिँ सेपरेट ब्याङ्क अकाउन्टमा, सो that पछि ट्र्याक गर्न सजिलो होस्, राख्नुपर्छ। र maximum 20% of procurement value मात्रै हामीले एडभान्स दिन सक्छौँ। त्यो पनि कसरी भने 10% सुरुमा फर्स्ट टाइम, होइन, र 10% चाहिँ बेस्ड अन वर्क प्रोग्रेस, पछि पछि अब वर्क प्रोग्रेस हेर्दै दिने। फर्स्ट टाइम जुन अमाउन्ट दिएको छ 10% एडभान्स, त्यो दिएको 30 डेजभित्र काम सुरु भइसक्नुपर्छ र त्यो काम सुरु भएको कुरा अपडेट गर्नुपर्छ पब्लिक एन्टिटीलाई, यो कहाँ कहाँ युज भयो भनेर। यदि मिसयुज भएको थाहा पायो भने चाहिँ अब ब्याङ्क ग्यारेन्टी चाहिँ कन्फिस्केट हुन्छ त्यो भेन्डरको। भनेपछि यहाँ एडभान्स लिनलाई चाहिँ against submission of bank guarantee हो। भेन्डरले ब्याङ्क ग्यारेन्टी दिनु पऱ्यो, अनि मात्र त्यसको अगेन्स्टमा पब्लिक एन्टिटीले चाहिँ एडभान्स दिन्छ। भनेपछि पब्लिक एन्टिटी कति सेफ साइडमा बसेको रहेछ, होइन? त्यो ब्याङ्क ग्यारेन्टीको अझ भ्यालिडिटी पिरियड त एडभान्स सेटलमेन्ट पिरियडको वान मन्थ पिरियडभन्दा वान मन्थ मोर हुनुपर्छ। एडभान्स सेटलमेन्ट पिरियड भइसकेर पनि plus one month more validity period हुनुपर्छ, होइन? अब यदि कुनै पनि work not completed on time, एडभान्सको 10% ब्याज चाहिँ दिनु पऱ्यो। अब काम आज सकिने भनेको थियो, तर 10 दिन ढिलो गऱ्यो भने, जति दिन ढिलो भयो भने त्यसकोमा चाहिँ ब्याज दिनुपर्छ एडभान्स जति दिएको छ त्यसको, होइन? अब ब्याङ्क ग्यारेन्टी चाहिँ त्यो एडभान्स दिने बेलामा ब्याङ्क ग्यारेन्टी ठ्याक्कै अब भएको छैन, भेन्डरले ब्याङ्क ग्यारेन्टी पाएको छैन भने त्यो ब्याङ्क ग्यारेन्टीको लागि प्रोसेस चाहिँ भइरहेछ है भनेर प्रुफ चाहिँ दिनुपर्छ। त्यसको अगेन्स्टमा पनि हामीले एडभान्स चाहिँ दिनु मिल्छ, पब्लिक एन्टिटीले एडभान्स चाहिँ दिन सकिन्छ, होइन? अब यसमा 113 रुल अनुसार हो यो। अब 113 पछि 100 rule 113A थपेको छ। Rule 113A add भएको छ। यो चाहिँ एडभान्ससँग रिलेटेड नभए पनि काम सुरुवात गर्नुभन्दा अगाडि हुनुपर्ने, निर्माण कार्य सुरु गर्नु अगाडि जानकारी दिनुपर्ने कुरा हो। सो जस्तै 14 एमेन्डमेन्टले भनेको हो यो, कुनै पनि इपिसी कन्ट्र्याक्टमा कन्स्ट्रक्सन रिलेटेड काममा, होइन, यसमा चाहिँ कन्ट्र्याक्टरले चाहिँ कन्स्ट्रक्सन सुरु हुनुभन्दा अगाडि चाहिँ कन्ट्र्याक्टमा मेन्सन गरे अनुसारको डिजाइन, ड्रइङ, स्पेसिफिकेसन सहित चाहिँ कन्ट्र्याक्टमा मेन्सन गरिएको टाइमभित्र चाहिँ पब्लिक एन्टिटीलाई दिएपछि पब्लिक एन्टिटीमा रहेका टेक्निकल या बाहिरका एक्सपर्टहरूले चाहिँ त्यो डिजाइन ड्रइङलाई चाहिँ कन्ट्र्याक्ट अनुसार भए नभएको इभ्यालुएट गरेर अनि त्यसको डिसिजन चाहिँ चिफले चाहिँ कन्ट्र्याक्टरलाई इन्फर्म गर्छ। अनि त्यो इन्फर्म चाहिँ चिफले चाहिँ 30 डेजभित्र गर्छ, इन 30 डेज, होइन? र 30 डेजभित्र गरेपछि चाहिँ अब चाहिँ काम सुरु गर है भनेर कन्ट्र्याक्टरलाई चाहिँ काम सुरु गर्नुको लागि चाहिँ पर्मिसन दिन्छ। सो अघि हामीले पढ्यो, प्रोक्योरमेन्ट कन्ट्र्याक्टमा चाहिँ एमेन्डमेन्ट गर्दाखेरि बेसिक स्कोप, नेचर चाहिँ चेन्ज हुनु हुँदैन, एक्सेप्ट भेरिएसन अर्डर भयो या प्राइस एडजस्टमेन्ट भयो भने चाहिँ गर्न मिल्छ भनेर पढ्यो। So what is variation order and price adjustment, त्यसको बारेमा कुरा गरौँ। भेरिएसन अर्डर चाहिँ यस्तो भेरिएसन हो काममा जुन चाहिँ कन्ट्र्याक्ट साइन गर्ने टाइममा त्यो सर्कमस्टान्सलाई चाहिँ फोर्सी गर्न सकिएको थिएन। त्यस्तो कुराहरूले गरेर आउने जति पनि काममा चेन्जेसहरू छ, त्यसलाई भेरिएसन अर्डर भनिन्छ। जस्तै ड्रइङ, डिजाइन, स्पेसिफिकेसनमा चेन्ज अनि बिल अफ क्वान्टिटीमा चेन्ज। यो चाहिँ कुनै प्राइससँग रिलेटेड कुरा होइन है। यो चाहिँ कुनै नयाँ रेटसँग, प्राइस रेट या नयाँ रेटसँग रिलेटेड कुरा होइन। यो चाहिँ कामसँगै रिलेटेड कुरा हो। सो यसको लागि चाहिँ प्रोक्योरमेन्ट कन्ट्र्याक्टलाई नै एमेन्ड गरेर राख्नु पर्दैन। यसको लागि चाहिँ छुट्टै एउटा भेरिएसन अर्डर भनेर हामीले एड गरेर कन्ट्र्याक्टमा एड गर्न सक्छौँ। त्यसलाई अमेन्डमेन्ट भनेरै भन्न सकिँदैन। अब भेरिएसन अर्डरको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै किन हुन्छ त त्यस्तो सर्कमस्टान्सेसहरू भन्दाखेरि पोलिटिक्स, लोकल डिमान्ड, उनीहरूको आफ्नै डिमान्ड चेन्ज भयो भने, होइन, फ्युचरमा थाहा हुँदैन त के छ फ्युचरमा भनेर। सो अब डिमान्डै चेन्ज भयो भने, सिचुएसनै चेन्ज भयो भने हामीले कामलाई पनि त्यही अनुसार चेन्ज गर्नुपर्छ, हामीले भेरिएसन निकाल्नुपर्छ। सो त्यसमा चाहिँ भेरिएसन अर्डर गर्नुपर्छ। अब प्राइस एडजस्टमेन्टको कुरामा हामी पछि आउँला। अहिले भेरिएसन अर्डरकै हामी कुरा गरौँ। त्यसमा चाहिँ अब मेथड के हुन्छ, प्रोसेस के हुन्छ भन्दा चाहिँ आइडेन्टिफाई भेरिएसन रिक्वायरमेन्ट के छ, त्यसको अथोरिटी लिनु पऱ्यो पब्लिक एन्टिटीले। अनि पब्लिक एन्टिटीले आइडेन्टिफाई र अथोरिटी लिइसकेपछि कन्ट्राक्टरलाई रिक्वेस्ट गर्नु पऱ्यो भेरिएसनको लागि। रिक्वेस्ट गरेपछि कोटेसन प्रपोजल माग्नु पऱ्यो। मागेको कोटेसन प्रपोजल एसेसमेन्ट गरेर, त्यसमा नेगोसिएसन गरेर अब भेरिएसन अर्डरको लागि अप्रुभलमा जानु पऱ्यो पब्लिक एन्टिटी। र अप्रुभल भइसकेपछि चाहिँ भेरिएसन स्टार्ट हुन्छ, भनेको काममा भेरिएसन आउँछ, चेन्जेस आउँछ। अप्रुभलमा कसको कति अथोरिटी छ, यो हेरौँ है त। भेरिएसन अर्डरको पर्सेन्टेज हाम्रो कन्ट्र्याक्टको अमाउन्ट भ्यालुभन्दा, भ्यालुको 5%सम्म छ भने चाहिँ सेकेन्ड क्लास गजेटेड अफिसर चाहिँ इस्युइङ अथोरिटी हुनसक्छ, के अरे, अप्रुभ गर्न सक्छ है। अब 10 पर्सेन्टेजसम्म छ, 5%भन्दा माथि छ भने चाहिँ फर्स्ट क्लास अफिसर नै हुनुपर्छ। अनि 15 पर्सेन्टेजसम्म छ अर 60, मोर देन 15 पर्सेन्टेजसम्म छ, 60 लाखको प्रोक्योरमेन्टको केसमा भने चाहिँ department head or supreme authority एक्जिक्युटिभले approve गर्नुपर्छ। र 15%देखि 25% छ भने चाहिँ सेक्रेटरी अफ मिनिस्टरले नै गर्नुपर्छ। र मोर देन 25%को भेरिएसन अर्डर आयो भने चाहिँ काउन्सिल अफ मिनिस्टर, अब यहाँ चाहिँ गभर्मेन्ट अफ नेपालमै जानुपर्छ। र यो अप्रुभ गर्ने बेलामा चाहिँ जुन सेकेन्ड क्लास, फर्स्ट क्लास भन्यौँ नि, योभन्दा हायर अथोरिटीले गर्नुपर्छ। यदि कस्ट एस्टिमेट, जुन पहिला हामीले कस्ट एस्टिमेट निकालेको थियो नि प्रोक्योरमेन्टको लागि, योभन्दा हायर अथोरिटीले अप्रुभ गरेको थियो भने जो अथोरिटीले अप्रुभ गरेको थियो, त्यही अथोरिटी हायरले नै यसमा भेरिएसनमा पनि अप्रुभ गर्नुपर्छ। भनेपछि सेकेन्ड क्लास को लिमिट भए पनि 5%, पहिला कस्ट अप्रुभ गर्दाखेरि फर्स्ट क्लासले गरेको थियो भने अब सेकेन्ड क्लासले भेरिएसन अर्डर अप्रुभ गर्ने होइन, त्यो फर्स्ट क्लासले नै गर्नुपर्छ। 60 लाखसम्मको प्रोक्योरमेन्ट छ भने त 15%भन्दा माथिको भेरिएसन भए पनि डिपार्टमेन्ट हेडले नै अर सुप्रिम अथोरिटी एक्जिक्युटिभले नै अप्रुभ गर्न सक्छ भेरिएसनको लागि। अब हामी जाउँ प्राइस एडजस्टमेन्टमा। भेरिएसन अर्डर भनेको काममा चेन्ज भयो भने काममा भेरिएसन ल्याऊ भनेर अर्डर दिने हो भने, प्राइससँग रिलेटेड होइन भने प्राइस एडजस्टमेन्टमा चाहिँ कम्पिटेन्ट अथोरिटीले गर्नुपर्छ। जसको चाहिँ कन्ट्र्याक्ट 12 मन्थ्सभन्दा बढी छ, त्यसको प्राइस एडजस्टमेन्ट गर्छ कम्पिटेन्ट अथोरिटीले। तर कुनै प्रोक्योरमेन्ट कन्ट्र्याक्ट पब्लिक कन्स्ट्रक्सन वर्कको लागि नेसनल लेभल बिडिङमा गएर गरेको छ र त्यसमा कन्स्ट्रक्सन मेटेरियलको प्राइस चाहिँ 10%भन्दा बढी अप अर डाउन भएको छ अनएक्सपेक्टेडली भने त्यसमा प्राइस एडजस्टमेन्ट गर्दाखेरि चाहिँ त्यो जुन 10% अप अर डाउन भएको छ, त्यो 10%लाई डिडक्ट गरेर मात्रै हाम्रो प्राइस एडजस्ट गर्नुपर्छ। किनभने हाम्रो प्राइस एडजस्टमेन्ट चाहिँ 10%भन्दा बढी प्राइस इन्क्रिज र डिक्रिज भयो भने त्यसपछिको इन्क्रिमेन्टलाई मात्रै हामीले एडजस्ट गर्ने हो प्राइस, होइन। त्यही भएर त्यो 10%सम्म भएको इन्क्रिमेन्ट अर डिक्रिमेन्टलाई हामीले कन्सिडर गर्दैनौँ। त्योभन्दा माथि अरू त्योभन्दा तल गयो भने मात्रै हामीले प्राइस चाहिँ एडजस्ट गर्छौँ। र म्याक्सिमम् हामीले प्राइस एडजस्ट गर्न मिल्ने भनेको चाहिँ कन्ट्र्याक्ट अमाउन्टको 25%सम्म हो। त्योभन्दा धेरै चाहिँ हाम्रो प्राइस एडजस्टमेन्ट हुँदैन। प्लस प्राइस एडजस्टमेन्ट कुन केसमा हुँदैन भने कन्ट्र्याक्टरको कारणले कुनै पनि काम चाहिँ ढिलो हुन गयो, work not completed within contract time, होइन, धेरै टाइम लगायो र त्यसले गर्दा प्राइस बढ्न गयो भने त्यसमा पनि प्राइस एडजस्टमेन्ट हुँदैन, यदि त्यो डिले चाहिँ कन्ट्र्याक्टरले गरेको हो भने। प्लस त्यो कन्ट्र्याक्ट चाहिँ लमसम कन्ट्र्याक्ट हो, एकमुष्ट ठेक्का दिएको कन्ट्र्याक्ट हो भने त्यसमा पनि प्राइस एडजस्ट हुँदैन। र फिक्स बजेटवाला कन्ट्र्याक्टको बजेटै फिक्स छ भने how can we adjust price है? अब यदि त्यो कन्ट्र्याक्ट चाहिँ ल अब 25%भन्दा पनि बढी हुन आयो, हामीले प्राइस एडजस्टमेन्ट त हुँदैन भन्न भन्यौँ, तर 25 पर्सेन्टेजभन्दा बढी प्राइस एडजस्टमेन्ट गर्नुपर्ने केस आयो भने चाहिँ अब पब्लिक एन्टिटीले चाहिँ त्यो प्रोक्योरमेन्ट कन्ट्र्याक्ट चाहिँ टर्मिनेट गर्छ, भेन्डरसँग नेगोसिएट गर्छ त्यसलाई घटाउ भनेर, होइन। अर कन्ट्र्याक्ट चाहिँ प्राइसभित्र, बजेटभित्र हुनलाई चाहिँ कन्ट्र्याक्टको अमाउन्टलाई त्यो बजेटभित्र हुनु पऱ्यो भनेर चाहिँ अर्डर गर्छ, होइन। अनि अरू कुनै उपाय छ भने अरू मेजर। अनि त्यसपछि अब सक्दै सकिएन भने त एडिसनल बजेट पनि एरेन्ज गर्नुपर्ने हुन्छ पब्लिक एन्टिटीले। सो कन्ट्र्याक्टको 25% अमाउन्ट 25%भन्दा, ओरिजिनल अमाउन्ट 25%भन्दा माथि प्राइस एडजस्टमेन्ट हुँदैन। प्राइस एडजस्टमेन्ट गर्नै पर्ने केस आयो भने चाहिँ कन्ट्र्याक्ट नै टर्मिनेट गर्नुपर्छ, अरू भेन्डरसँग नेगोसिएट गर्नुपर्छ, अरू अर्डर दिनुपर्छ, बजेटभित्र चाहिँ हुनु पऱ्यो कन्ट्र्याक्टको लिमिट भने के लिमिट भनेर, अरू केही उपाय अरू सकिन्छ भने बजेट एड गर्नुपर्छ। र प्राइस एडजस्ट 25%भन्दा माथि मात्रै होइन, यो केसमा पनि प्राइस एडजस्टमेन्ट हुँदैन। कन्ट्र्याक्टरको डिलेले गरेर पैसा बढी पर्न आयो, लमसम कन्ट्र्याक्ट हो भने र फिक्स बजेट अमाउन्ट वाला कन्ट्र्याक्ट हो भने यसमा पनि प्राइस एडजस्टमेन्ट हुँदैन।